नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मेरी आमैनी, खुपीका बाउ, उता हेर त। यो अभावमा रासन पानी जम्मा गर्ने तरिका त यो रहेछ नि त। कि हामी पनि थाल्ने हो?
ए होइ, ए होइ, हन पाँडेपान, तैँले मलाई के सोचेको छस्? के त भन्दाखेरि आखिरमा हो नि त, 7 रोपनी बारी भएको जमिनदारलाई माग्न बसौँ भन्ने तेरो कत्रो आँट, एउटा लेभलको कुरा गर।
कठै बरी लै लै, तँ डाम्नालाई राम्रो कुरो त कहाँ पच्छ र? एकपटक दाहिने दिमागले सोच त डाम्ना।
रामसाइली त्यो पारी वनमा भैँसी है लड्यो, सोडोरीले तान्देऊ, सोडोरीले तान्देऊ न लैले, सोडोरीले तान्देऊ। रामसाइली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो, लङ्कै पुग्यो जरा नि लैलै, लङ्कै पुग्यो जरा। रामसाइली गोठालाले गोठा है सार्यो लामो सुरुकैमा, लामो सुरुकैमा नि लैलै, लामो सुरुकैमा। ए होइ, ए होइ, हन पाँडे। लु, गजबकै उपाय सोचिस् है। के त भन्दाखेरि आखिरमा हो नि त, चोरेर पो खान हुँदैन त, मागेर खान के को लाज? लु, अहिलेदेखि नै थालिहालौँ त।
कठै बरी लै लै, कहाँबाट थाल्नु अहिले? भोलि बिहानैदेखि माग्न थाल्ने हो। माग्ने तयारी पनि त पुरा गर्नु पर्यो नि, होइन?
हो।
काका, एका बिहानै लखर लखर कता? यसरी दिनरात हल्लिएर हिँड्नुभन्दा त बरु माग्ने बनेर माग्दै हिँड न, पैसा त कमाउँछौ।
तँ घोरनाकेले भन्न खोजेको के हँ? इतिहास रच्ने कालु पाँडेको सन्तान नरनारायण पाँडे काजीलाई माग्दै हिँड भन्ने आँट कसरी गरिस् हँ तँ डाम्नाले? बरु भोक भोकै सुकेर खरानी भइन्छ, मागेर चाहिँ खाइँदैन, होइन?
यो भन्दा त कति सुक्नु भोकले, चामलको भात खान नपाएकै 3 महिना भइसक्यो।
ओइ जिग्री, के पारा हो हाँ तेरो? झन् आज व्रतको दिन नुहाइधुवाइ गरेर मन्दिर जानुपर्छ भनेको त नुहाउने त केही सुरसारै छैन त।
ओए सुड्डे, हल्का टाइल्समा नुहाउने त भनेकै हो नि, साबुनै छैन, मुख मात्रै धोएर जाँदा हुँदैन? फेरि अस्ति भर्खरै मात्र पनि त नुहाएको हो नि।
अस्ति भर्खर नुहाएको रे? मलाई त थाहा छैन त, कहिले नुहाइस्?
दसैँमा।
त बढी जान्ने नहो त, खुर्कन भनेको मान। साबुन छैन भने खुपीको बाउकोमा होला, पैँचो ल्याएर नुहाइहाल।
अप्पो, नुहाउनै पर्ने हो र सुड्डी?
होइन, कति सोधिरहेको एउटै कुरा, नुहा भनेपछि खुर्कन मान्न।
OMG, यो जाडोमा मरिने भइहाल्यो नि। ककेको घरमा पो को छ?
कस्ता कुसुन्डाका सन्तान रहेछन् भने नि, नुहाउन भनेपछि त बाउ छै मरिजाने।
हुर हुराउँदै के के न बिते जसरी सेमिनारै गर्न जान लाग्या जसरी गइरहेछन् यी काका। होइन, जान चाहिँ कहाँ गएर रहेछन् आज यी काका?
हजुर सहयोग गर्नुहोस् हजुर, दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, सहयोग गर्नुहोस् हजुर, दिन दुखीलाई सहयोग गरिदिनुहोस्। तपाईँको सहयोगले हामीले भात खान पाउँछौँ, सहयोग गरिदिनुहोस् हजुर दिन दुखीलाई। हजुर पुण्य कमाउनु भयो हजुर, यो हो नि त। ल ल ल यहाँ हालिदिनु। जाम न, यहीँ आएर चाहिँ सकिनु पर्ने, खतमै भयो बर्बादै भयो नि होइन? हजुर यता यहाँ।
ल राम्रोसँग खानुहोस् है।
कठैबरी लै लै, अब यहाँ बसेर त पार नलाग्ने भयो त, मारी उतै गएर बस्नुपर्ने भयो। मारी अब यहाँ बसेपछि त सुरुमै पाइने भयो नि होइन त? हजुर सहयोग गरौँ हजुर, हजुर सेवा नै धर्म हो, सहयोग गर्नुहोस् हजुर। यताबाट यहाँबाट। होइन के हो यो? म त पुरै हुने खाने जस्तै देखिएको छु कि के हो? यताबाट यताबाट यहाँ यहाँ भाइ मलाई यहाँ यति चाहिँ मलाई बाबु।
होइन, यो परेवालाई यति।
यहाँ बसेर पनि पार पनि लाग्दै लाग्यो। ए हजुर दुःख पाइयो हजुर, सहयोग गर्नु पर्यो हजुर।
तपाईँको पारा के हो यस्तो? घरि यता घरि उता गरिरहनुहुन्छ, एक ठाउँ बस्न सकिँदैन?
कठैबरी लै लै बसेको त हो नि, यता बसो उताबाट बाँड्छ, उता बसो यताबाट बाँड्छ, अनि म चाहिँ कहाँ बस्नु?
यो हाम्रो ठाउँमा तपाईँ नबस्नुहोस्, उता बारीको पाटामा गएर बस्नुहोस्।
जाम न। हजुर दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, म बुढोलाई सहयोग गरेर पुण्य कमाउनुहोस्।
यत्र यत्र हात पाखुरो भएको मान्छे काम गरेर खानु नि।
मेरी आमै नि चड्कन पो खाइयो त होइन?
कके मामा, ओ खुपीका बाउ, होइन कहाँ गएछन् एका बिहान यी खुपीका बाउ?
सलल पानी बगेर गयो दुई खोला दोबाना, दुई खोला दोबाना, बैसमा छँदालाई राख माया, छल्केला जोबाना, छल्केला जोबाना।
दृष्टिविहीन भए पनि भगवान्ले तपाईँलाई स्वर चाहिँ गजबकै दिएछन्। अब नारायण गोपालको गाउनुहोस् त।
हुन्छ, के गर्नु हजुर, दृष्टिविहीन भए पनि बाँच्नु पर्यो। यो सम्झिने मन छ म बिर्सुका सोरे, तिमी नै भनिदेऊ ए जाने निठुरी।
आहा कति राम्रो। अब रामकृष्ण ढकालको गाउनुहोस् न, म 100 रुपियाँ दिन्छु तपाईँलाई।
ए होइ भइहाल्छ नि। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो माया।
थियो यस्ता गीतहरू सुन्न नपाएको, आज साह्रै आनन्द आयो। ल लिनुहोस् 100 रुपियाँ।
हजुर झुक्किनु भयो जस्तो छ। कहाँ यो 100 रुपियाँ हो त? यो त 5 रुपियाँ हो नि।
तपाईँहरूलाई चाहिँ मान्नै पर्छ, दृष्टिविहीन भए पनि हातले छामेर सबै कुरा थाहा पाइदिनुहुन्छ।
हो नि हजुर, लु 100 दिनुहोस् त।
मैले तपाईँलाई दिने नि यही 5 रुपियाँ त हो नि। 100 रुपियाँ दिँदै हिँड्ने हो भने त उतापट्टि गएर आफै माग्न बस्नुपर्छ।
तँलाई साबुन नभएपछि खलाखुलुक पारेर चोखो पानीले नुहाइहाल्न, मन्दिर जानु ढिला भइसक्यो।
ओए, नुहाउनै पर्ने हो र सुड्डी? यस्तो जाडोमा कसरी नुहाउनु हो? म त पुरै फाँक हुन्छु त हौ।
अँ, संसारभरि मान्छे नुहाएर मरेको भन्ने काहीँ सुनेछस्? खुरुक्क गएर नुहाइहाल त, ढिलो भयो कि मन्दिर जान।
ओ आम्जी, मरिने पो भयो त हौ।
कालु पाँडेको सन्तान आलु पाँडेको भतिजो न परियो, न खाने टुङ्गो छ न बस्ने बास नै गतिलो छ। यस्तै समस्या भइराख्ने हो भने छोडेर हिँडिदिन्छु, अनि थाहा हुन्छ।
हजुर, दिन दुखीलाई सहयोग गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, दिएर कहिल्यै सकिँदैन। म जस्तो माग्नेलाई सहयोग गर्नुहोस् हजुर।
ओ काका, बरु भोक भोकै सुकेर मरिन्छ, मागेर खाइँदैन भनेको त हो रहेछ है।
डाम्ना हेपेर बोल्छस् पाँडे काजीलाई, बरु तँ पनि त्यो टोपी थापेर यहाँ माग्न बसिहाल त।
होइन, नुहाउन छिरेको त 1 घन्टा हुन लागिसक्यो त, अझै निस्किँदैन। कतै कठ्याङ्ग्रेर लड्यो क्या हो जिग्री? जिग्री, ए जिग्री, जिग्री।
अँ रक्षा, सुट्टीलाई चाहिँ नुहाउनु भनिरहेछ होइन, के गरौँ? घर सल्लाह गर्न खोजेको के?
मलाई चाहिँ पिउने सम्बन्धी गीत सुनाउनु न। एउटा गीत सुनाए बापत रु 50 नघटाइदिन्छु।
भइहाल्छ नि। माछा पानीमा पौडी यसरी, नसोध जीवनमा कति पियो।
साह्रै मिठो यार। नेक्स्ट रु 50 का दरले फेरि।
बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले।
आहा, साह्रै राम्रो यार, तपाईँ त साँच्चीकै गायकरै हो नि। नेक्स्ट 50 का दरले जाओस् जाओस्।
देउरालीको भट्टी पसला, तोङबा र छ्याङ भन्दा साउनीको बानी असला। देउरालीको भट्टी पसला, साउनीको बानी असला, तोङबा र छ्याङ भन्दा साउनीको बानी असला।
तुम्बा असला, साह्रै मिठो तुम्बा चाहिँ हो है। रोकिन्छ कुरै छैन, जाओस् जाओस्।
आमैले भन्थिन् धाराको पानी साह्रै नै मिठो नखाउ नानी, मरानी तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
50 का दरले जाओस्। अरू नेक्स्ट।
ए हजुर, तपाईँलाई मैले 4वटा गीत सुनाएँ, खै 200 पाउँ त?
हजुर, त्यो त हो कि, तर मसँग पैसा हुनु परेन। यो दहले त अर्को एक गिलास नि आउँछ नि होइन?
हे तेरिका, व्यर्थैमा 4वटा गीत गाइयो नि हौ।
ल जिग्री, मन्दिर जानु ढिला भइसक्यो, छिटो जाउँ।
अब कथाले नै मागेपछि त ढिला गर्ने कुरै भएन नि। तपाईँ टेन्स नलिनु सुड्डी, मिस्टर जिग्री नै मन्दिरमा हिँडेपछि त सकिगयो नि। फर्स्ट।
काका, अभागीको खप्पर भनेको यही हो।
न कसैले चामल दिन्छ न कसैले पैसा, अब के गर्ने?
ल राम्रोसँग उपचार गर्नुहोस् है, राम्रोसँग उपचार गर्नुहोस् है।
अशक्तलाई सहयोग गर्नु हजुर,
कठैभरि लै लै जोइन्थे, अब माग्ने तरिकामा चेन्ज गर्नु पर्यो। त्यसै गरी लुइन। हैया अशक्तलाई सहयोग गर्नु हजुर। हैया मरे हजुर, प्यारालाइसिस भएको 10 वर्ष भयो, हात खुट्टा चल्दैन।
अशक्तलाई सहयोग गर्नु हजुर।
नकरान। हैया सहयोग गर्नुहोस् हजुर। छोरा छोरी को पनि छैन हजुर, म दिन दुखी असहायलाई सहयोग गर्नुहोस् हजुर, पुण्य कमाउनुहोस् हजुर।
हजुर भाइ 10 रुपियाँ।
राख्देऊ बाबु, हात चल्दैन। हैया सहयोग गर्नुहोस्। प्यारालाइसिसले चल्दैन।
हजुर भाइ 50 रुपियाँ।
हजुर सहयोग गर्नुहोस् हजुर, प्यारालाइसिसले हात खुट्टै चल्दैन हजुर। छोरा भतिजा कोही छैनन्, म असहायलाई सहयोग गर्नुहोस् हजुर। प्यारालाइसिसले के पनि।
ल हजुर भाइ यो।
हजुर उपचार खर्च पाएँ भने निको हुन्छु कि भनेर नि हजुर।
ए ल 500 लिनुहोस्।
धन्यवाद हजुर। अब म यो पैसाले मेरो प्यारालाइसिसको उपचार गर्छु नि होइन?
के अरे पाँडे सोल्टी?
मेरी आमै नि गिटी।
भाइ यो बुढा तपाईँ चिन्नुहुन्छ?
यो पाँडे सोल्टी हो हाम्रो गाउँको एक नम्बरको फटा। अहिले यहाँ यस्तो जुक्ति लाएर ठगिरहेको रहेछ।
आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिल घुम्यो भन।
हेलो, मलाई चाहिँ एउटा नातिकाजीको गजल सुनाउँ त।
ए होइ ए होइ भान्जा,
40 रुपियाँ भए पनि फुत्काइयो। सुड्डी, यस्ता फटाहरूले गर्दा चाहिँ असली माग्नेहरूलाई पनि पिरमर्का परेको छ के। सरकारले चाहिँ असली माग्नेहरूलाई आधिकारिक कार्ड बनाइदिने हो भने नि यस्ता फटाहरूले ठगेर खान पाउँदैन थिए। सकियो नि।
अँ, कार्ड बनाइदियो सरकारले भने चाहिँ तेरो बाउ छोरालाई पहिला सुरुमा बनाइदिनुपर्छ। हिँड छिटो।
ए होइ ए होइ,
खुपीका बाउ जिग्री डाम्नु आइपुगेर मरिगयो नि। 2-4 हजार अझै आरामले कमाइन्थ्यो होइन त?
त्यही त भने भान्जाले डुबाइहाले नि, मिठो कमाइ भइरहेको थियो।
होइन हौ, के पारा हो तपाईँहरूको? अनि फेरि पुरा आवेगमा पनि आएको देख्छु त, होइन हातमा पनि पैसो छ, अनि कहाँबाट आयो त्यो?
कठैभरि लै लै राई भाइ, उहाँ माथि मन्दिरमा एकैछिन गएर लम्पसार परेको, मारी पैसो त आएको आइ आएको आइ आएको आइ होइन त?
हौ, मन्दिरमा गएर लम्पसार पर्यो भने पैसा आउँछ, तर लम्पसार चाहिँ किन पर्नु?
पैसोको लागि नि। तपाईँ पनि पैसो कमाउनु छ भने मारी मन्दिरमा गएर लम्पसार परिहाल्नुहोस् त राई भाइ।
हौ, कुरो त त्यसो पो हो। अल्लु यस्तो काममा किन ढिलो गर्नु, म पनि लागेँ हो। लु।
OMG सुड्डी, छिटो छिटो एप्स रेडी बनाइहालौँ त, अपलोड गर्न हतार भयो के मलाई। That's it.
अँ, बनाउँछु नि खाना। आज त पानी पनि नखाई व्रत बस्ने हो, अरू कुरा म केही पनि जान्दिनँ।
त्यसो भए किन घरतिर इन्टर गर्ने त?
उतातिरै गएर अपलोड गर्ने नि, सकिगयो नि। यो होइन नि त मेरो लाइन।
How दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर, असहायलाई सहयोग गर्नुहोस् हजुर। हाउ लु केही दिनुहोस् हजुर, धर्म कमाउनुहोस्। जति असहायलाई सहयोग गर्नुहुन्छ त्यति धर्म कमाउनुहुन्छ। लु हाउ भनिदिएको छु। हाउ हन कोही पनि पो आउँदैन त, चिसोले त ढाडेर पो मरिन्छ कि क्या हो, भनिदिएको छु। हाउ दिन दुखीलाई सहयोग गर्नुहोस् हजुर। हाउ
होइन, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
लम्पसार परेर हार गुहार गर्यो भने पैसा दिन्छन् रे, त्यही भएर हार गुहार गर्दैछु।
आजलाई पूजा सकेर मान्छेहरू गइसके, भोलि बिहान नभइकन कोही आउँदैन। भोलि बिहानसम्म लम्पसार पर्ने हो त तपाईँ?
हाउ भोलि बिहानसम्म पो लम्पसार परेर बसिरहनु, केही कामैको रहेनछ हौ, लु भनिदिएको छु।
होइन, कस्ता कस्ता आउँछन् मन्दिरमा?
बहिनी, डेन्टल त खोलिहालेँ, बिरामी नै आउँदैनन्, कसरी चलाउनु त खै?
त्यही त, मैले तपाईँलाई अहिले नखोलौँ भनेको त हो नि, तपाईँले मान्नु भएन। गाउँमा त डेन्टल चल्दै चल्दैन कि। अब घरको भाडा तिर्नुहोस्, बस्नुहोस्।
ओए रक्षा, तिमी यहाँ के गरिर?
हेर न, मेरो दाइले डेन्टल खोल्नु भएको, को पनि बिरामी आउँदैनन् भने।
त्यही त हेर्नुहोस् न, डेन्टल चलाउनै गाह्रो भइसक्यो, एकजना बिरामी आउँदैन। बरु दाँतको बिरामी ल्याउने मान्छे पाए एकजना बराबर 100 रुपियाँ दिन्थे।
अपोय, म छैन जिगरी अविवाहित हुँदा हुँदा के टेन्सन लिएर। अब यो डेन्टलमा दाँतका बिरामीहरू भट्टाभट आउँछन्, सकिगयो नि।
लौ, तिमीले चाहिँ कसरी ल्याउँछौ दाँतका बिमारीहरू?
जसरी पनि ल्याए भएन। अहिलेलाई चाहिँ म लागेँ यहाँ दुजुलाई चाहिँ हल्का दाँतको उपचार गर्न रेडी भएर बस्नुपर्ने अवस्था, सकिगयो नि। एउटा बिरामीको 100 होइन त?
म जस्तो सोझो मुन्छेलाई तपाईँले रिस उठाउनु भयो कि? म तपाईँलाई हातपात त गर्दिनँ, तर तपाईँको एउटा बङ्गारा झार्ने प्लानिङमा छु।
के साह्रो हो तँ चाहिँ? तैँले मेरो बङ्गारा झार्ने, तैँले मेरो बङ्गारा झार्ने। भाइ फेरि धेरै ठ्याठ्या नगर कि, जसलो मोसनमा हानेर नि भएभरको करङ यहीँ गनिदिन्छु नि फेरि म तेरो।
तपाईँले मेरो करङ गर्नुहोस् नगर्नुहोस् मलाई मतलब भएन, तर आज यिनी हौ तपाईँको बङ्गारा झारिदिने हो। रिस उठाउनुको नि एउटा सीमा हुन्छ नि।
अपोय पाण्डुहरू, के गरिरहेछौ तिमीहरू यहाँ?
यो साङ्लोले आज धेरै रिस उठायो कि जिग्री बोरो, त्यही भएर आज यसको दुई चारवटा बङ्गारा झारिदिउँ कि भनेर कुरो।
होइन होइन, आज बङ्गारा चाहिँ झार्ने नै हो, तर ककेको होइन, अरूकै बङ्गारा झार्नुपर्छ। रक्षाको दाइले डेन्टल खोल्या रहेछ, बिरामी नपाएर फ्याट भइरहेछ। त्यही भएर हामीहरूले हल्का मान्छेहरूको चाहिँ बङ्गारा झार्दै लिएर जानुपर्ने अवस्था। एउटाको बङ्गारा झारेको 100 रुपियाँ आउँछ, सकिगयो नि।
ए आमा हो, त्यसो भए किन टाढा जानु पर्यो जिग्री बोरो? अहिले यहाँ रिस उठेको बेलामा यो साङ्लोको बङ्गारा यहीँ झारिदिइहाल्छु नि, 100 रुपियाँ चाहिँ पाइहालौँ त।
ओइ आपे, तैँले के भनिस् अरे? तैँले के भनिस्?
तरिका अहिले झगडा होइन क्या पाण्डुहरू, अहिले त पैसा कमाउने हो। हामी तिनजना मिलेर जति सक्दो चाँडो धेरै मान्छेहरूको चाहिँ बङ्गारा झार्ने हो के। That's it.
त्यो त हो कि जिग्री बोरो, एउटा बङ्गारा झारेको 100 होइन? ल ठिक छ।
बिरामी ल्याउँछु भनेर गएको थियो त्यो जिग्री, तर खै ल्याउँछ कि ल्याउँदैन।
खै ल्याए त राम्रै हुन्थ्यो।
ओ भान्जो, एकचोटि यता सुनौँ त, तपाईँले मलाई किन घुरेर हेरेको?
मैले तपाईँलाई कहाँ घुरेर जिग्री मामा, म आफ्नो बाटो हिँडिरहेको छु।
ठुलो कुरो होइन भान्जा, तपाईँले मलाई किन घुरेर हेरेको? हौ, Who am I?
म तपाईँलाई राम्रोसित चिन्छु जिग्री मामा, म आफ्नो बाटो हिँडिरहेको छु, कहाँबाट घुरेर हेर्नु मैले? अया
के भयो? दाँत झरो? दाँत झरेको हो भने चाहिँ त्यहाँ तल डेन्टल छ, उपचार गर्न चाहिँ त्यहीँ जाने है भान्जा।
बले कसका चाहिँ बङ्गरा झार्ने होला त आज? झार्नु त पर्छ।
साङ्लो बरु अरूको त के हो के हो, यो आइरहेको बुढोको चाहिँ पक्लक्कै हानेर फक्लक्कै झारिदिउँ।
हो ल हिँड, I.
ए भाइ, के पारा हो तिमीहरूको?
के साह्रो हो तपाईँ चाहिँ? हाम्रो पारा चाहिँ के हो भने नि, हाम्रो पारा चाहिँ यो झरिसक्यो हो।
ल टेन्सन लिनै पर्दैन, कुदिहालौँ त डेन्टल।
किन जानु डेन्टल? यो दाँत दुखेर म यति हैरान भएको थिएँ, कहाँ मात्र गइनँ, कुन चाहिँ डाक्टर कहाँ गइनँ, कसैले झार्न सकेका थिएन। तिमीले एकै सर्टमा झारिदेऊ। धेरै धेरै धन्यवाद छ भाइ तिमीलाई। आज चाहिँ सन्चोले सुतिने भयो।
बहिनी, त्यो जिग्रीले त गफै दियो कि क्या हो? खोइ त अहिलेसम्म कोही बिरामी आएन नि त।
दुजु, कता हो उपचार गर्ने? उपचार सुरु गरिहालौँ त।
खै त बिरामी, कसलाई गर्नु उपचार?
म आफैलाई। नराम्रोसँग दाँतै झारिदियो नि बेलासेको भान्जोले रक्षा।
अनि बिरामीहरू ल्याइदिन्छु भनेको होइन त? खै त बिरामीहरू चाहिँ?
बिरामीहरू त ककेले ल्याउँछ होला। ओ कके पनि आइपुगेछ। कके ल्याइस् त बिरामीहरू। खो कता हो, भित्रै बोल न।
के साह्रो हो त चाहिँ? दुईटा झारिदियो, एउटा यताको हल्लिरहेछ। खोइ कता हो यो? भुक्लेको दाँत हालिहाल्नु पर्यो मार्जुन बाबुले।
आत्तिनु पर्दैन कके, तर बङ्गाराहरू चाहिँ दुजुलाई फिट गरिदिनुहुन्छ के। रक्षा, बिरामीहरू चाहिँ बल्लेले ल्याउँछ, त्यस्तै 3-4 जना बिरामी ल्याउँछ होला हौ। बले ल्याइस् त बिरामी। बोल्न पाण्डु, ल्याइस् कि ल्याइनस् बिरामी? सरी रक्षा, यसपालि चाहिँ हामीले दाँतका बिरामीहरू ल्याउनै सकेनौँ। अहिले चाहिँ हाम्रा यी खुस्केका दाँतहरूलाई फिट गरिदिनु पर्यो। अर्को पालि चाहिँ हामी दाँतका बिरामीहरूको लाइनै लगाइदिन्छौँ, होइन बले?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,